केपीसँग बस्नै हुन्न भन्ने पक्षको मान्छे हो म त। 88 जना मान्ने म पनि हो। सके यसलाई पनि हामी हटाएर छोड्छु 2-4 महिनाभित्रमा। हटाएन भने पनि त्यो पनि कति खाने हो र, त्यसले पनि 5-6 महिना खाने त हो नि, होइन र? अब अहिले निकाल्दाखेरि त मेरो त म त जनजातिको राजनीति गरेपछि मेरो रामेछापमा त निकाल्यो केपीले भन्ने कुरा होला, कसैलाई खुसी होला, तर जनता त मसँग छैन त मेरो रामेछापमा।
हो। तपाईँलाई पदबाट बर्खास्त गर्नुभएछ प्रधानमन्त्रीज्यूले, थाहा पाउनुभयो?
मैले थाहा पाएँ हजुर।
अनि सल्लाहमै हो कि तपाईँको पार्टी तपाईँसँग यो तपाईँको निम्ति सरप्राइज भयो?
हाम्रो पार्टीलाई कुनै अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि भन्नुभयो होइन, थाहा छैन पार्टीलाई।
पार्टीलाई थाहा छैन, तपाईँलाई जानकारी थियो?
मलाई जानकारी चाहिँ 4:45 बजे गृहमन्त्रीज्यूले फोन गर्नुभएको थियो।
ए हजुर।
तपाईँले राजीनामा दिनुपर्ने भयो, प्रधानमन्त्रीले राजीनामा माग्नु भने त्यसले राजीनामा त्यसले बनाएको पनि होइन, म त्यसलाई राजीनामा दिन्न भनेर भनिदिएँ मैले।
ए राजीनामा बिना नै तपाईँले बर्खास्त गर्नुभयो प्रधानमन्त्रीज्यूले। कसरी लिनुभएको छ यो विषयलाई तपाईँले?
यो विषय कुलमान घिसिङको विषयमा हो।
तपाईँले कुलमानको पक्ष लियो भनेर रेसिपी साधेको प्रधानमन्त्रीज्यूले?
त्यही नि, त्यही कुरा हो। अरू कुरा किन, त्यो मेरो बाउ पनि होइन, आमा पनि होइन, मेरो पार्टीको मान्छे पनि होइन, अरू कुरामा किन उसलाई मेरो के छ भन्ने।
तर फरक पार्टीबाट प्रतिनिधित्व गर्ने एकजना निर्वाचित सांसदलाई सम्बन्धित पार्टीसँग सल्लाह सहमति नगरिकन हटाउने कुरा त राम्रो नहोला नि। यो के गठबन्धनमा पनि अलिक सङ्कट आएको हो?
अब म पनि एउटा मान्ने हो 88 जनामा होइन,
हजुर।
88 जना मान्ने म पनि हो। सके यसलाई पनि हामी हटाएर छोड्छु 2-4 महिनाभित्रमा। हटाएन भने पनि त्यो पनि कति खाने हो र, त्यसले पनि 5-6 महिना खाने त हो नि, होइन र?
भनेपछि तपाईँ आफू पनि अहिलेको सरकार केपी ओली नेतृत्वको सरकार ढाल्न लाग्नुहुन्छ अब?
किन नलाग्नु, म त यो मन्त्री हुँदैखेरि लाग्नुपर्छ भन्ने मान्छे अस्ति हल्ला खल्ला गरेको थिएन एकचोटि प्रचण्डले नयाँ सालमा यो सरकार जान्छ भनेर,
हो।
त्यसको लिडै मैले गरिदिएँ हो।
ए त्यतिखेर तपाईँ त्यस नेतृत्वमा तपाईँ हुनुहुन्थ्यो।
लिड म भोलि आज राति भोलि जहिले नै हो यो सरकार ढाल्नुपर्छ भनेर लाग्ने मान्छे मै नै हो।
तपाईँले विद्युत बक्यौता पनि उठाउनुपर्छ, कुलमानले काम गर्न दिनुपर्छ भनेर भन्नुभएको थियो नि त्यतिखेर।
हो, मैले कुलमानलाई हटाउनु हुन्न भन्ने पक्षको नि मान्छे मै नै हो।
ए त्यसको पनि रेसिपी साथीहरू, यो सरकार अब धेरै दिन जाँदैन। अब तपाईँले एकजना काङ्ग्रेसको प्रभावशाली नेता, एकजना जितेको सांसदको हैसियतले तपाईँ त्यो आजको दिनमा भन्न सक्नुहुन्छ?
होइन, प्रधानमन्त्री अब हाम्रो शेरबहादुर देउबाले प्रधानमन्त्री खान्छु भने आश गर्यो भने त केही होला,
हो।
नभए उहाँले आश गरेर प्रधानमन्त्री म खान्न भनेर भन्नुभयो भने यो सरकार बजेट भाषण अगाडि जान सक्छ।
यो सरकारले बजेट ल्याउने सम्भावना कम छ।
कम छ, लागिन्छ नि। तपाईँ उसले उसको काम गर्ने हो र हामी ऊ जस्तै हामीले भोट ल्याएर चुनाव जितेर आएको मान्छे होइन र।
हो। तपाईँले अपमानको के अनुभूति भयो होला यसबाट, होइन? एकजना निर्वाचित सांसद।
मलाई गजब आएको छ, मलाई त म खुसी छु। मेरो त मलाई त हेर्नु दुईवटा कुरा, एउटा कुरा कुलमानको विषयमा नि मैले जनजातिको छोरो, तामाङको छोरो, मेरो रामेछापबाट मैले भुलिदिएकै हो
हजुर।
र उहाँले त्यो रिस्क गरेर मलाई निकाले हो, केही छैन। मलाई म खुसी छु। मलाई किनभने एक दिन निक्लिनै पर्छ, हामी कति निक्ल्यौँ, चाहे 3 महिना निक्ल्यौँला, चाहे 6 महिनामा निक्ल्यौँला। अब अहिले निकाल्दाखेरि त मेरो त म त जनजातिको राजनीति गरेपछि मेरो रामेछापमा त निकाल्यो केपीले भन्ने कुरा होला, कसैलाई खुसी होला, तर जनता त मसँग छैन त मेरो रामेछापमा।
हो। आजसम्म सहकार्य गर्दाको अनुभवले या बाहिरबाट हेरिरहनु भएको पात्रको हिसाबले, एकजना राजनीतिको हिसाबले अहिलेको सरकारले तपाईँको टिप्पणी के छ?
होइन, यो केपी ओलीसँग नेपाली काङ्ग्रेसले सरकारमा जानु भनेको जानी जानी बिखानु हो सरकार। एउटा केपीले गुण गरिदिएको, प्रचण्डको फुर्तीले फुर्ती गर्दाखेरि केपीले हामीलाई एउटा गुण गरिदिया हो केपीले। नभए एमाले भन्ने त के, यो नेपाली काङ्ग्रेसको त सौदा भन्ने तर्क हो नि त।
भनेपछि अहिले सरकारमा रहिरहने कुरा पनि त्यति राम्रो चाहिँ होइन काङ्ग्रेसको निम्ति।
कहाँबाट तपाईँको दिने नै माइनस छ त काङ्ग्रेस त। कुलमान हटायो काङ्ग्रेसलाई माइनस छ।
हजुर।
अब तपाईँको अहिले मलाई हटायो काङ्ग्रेसलाई माइनस छ, छैन र?
हो।
अनि अब यो बेला हामीले सके केपीलाई नै हटाउने कोसिस गर्छु, सकेन भने 6 महिनापछि त्यो पनि जाने भने कहाँ जान्छ, त्यो पनि हामी जस्तै मान्ने भएर फ्यासे फ्यासे बस्न आउने भने हाउसमा होइन र?
हजुर। सक्दासम्म अब केपी नेतृत्वको सरकार ढाल्ने प्रयास हुन्छ तपाईँको तर्फबाट।
होइन, ढाल्नै पर्छ, केपीसँग बस्नै हुन्न भन्ने पक्षको मान्छे हो म त।
हस्, धन्यवाद धेरै धेरै।
ल, तपाईँलाई धन्यवाद।